र यति बेला हामीसँग यही विषयमा कुराकानी गर्नको लागि नेपाली कङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। चन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले जुन कोरोना कहरको अवस्थाको स्थिति छ, यहाँ आफ्नो दैनिकी कसरी चलिराखेको छ, कसरी बसिराख्नु भएको छ यो कोरोनासँगको बस्नको लागि, यो विषयबाट सुरुवात गरौँ न, के छ अहिले यहाँको दैनिकी?
मैले यसलाई आजबाट होइन कि चाइनामा सुरु भएदेखि नै मैले यसलाई नजिकबाट हेर्ने र अध्ययन गर्ने क्रममा म आफू थिएँ र त्यसै क्रममा मैले नेपाल सरकारलाई के भनेको थिएँ भने हामी भारत र चीनको बिचमा छौँ, अहिले हामी चीनका नजिक छौँ, चीनलाई एउटा क्राइसिस परेको छ। यति बेला हामीले सधैँ अरूसित माग्ने होइन, हामीले चाहिने मास्क र सेनिटाइजर हाम्रो प्लेनले बोकेर लगेर चीनलाई हामीले सहयोग गरौँ। यो निर्णय हामीलाई भोलिको निम्ति एउटा भाग्य बन्ने छ भनेर पनि मैले यो कुरा राखेको त्यति बेलाबाट म चासो दिएको थिएँ। दुर्भाग्य हामीले गर्न सकेनौँ, हामीसँग लिडरसिपमा त्यो निर्णय गर्ने क्षमता थिएन। यो क्रममा मैले भनेको थिएँ, यो कोरोना जसरी हामी जहाज चढेर विश्व भ्रमण गर्छौँ, यो प्रविधिको यो विज्ञानको विकासको क्रममा कोरोना अरू डिजिजहरू पनि जहाज चढेर संसारभरि जान्छन्। कुनै पनि नेसनल आइसोलेसनमा राज्य एक्लिएर हुँदैन। यो ग्लोबल ह्युमन मानवीयताको कुरा हो। यसलाई चाहिँ नि सबैले साझा सवाल बनाएर हिँड्नुपर्छ भन्दा अर्कोतिर युरोपतिर, अर्कोतिर अमेरिकन राष्ट्रपतिहरूले यसलाई खिल्ली उडाए। यो कुरा मैले बुझेको थिएँ। त्यसकारण मैले यसलाई अहिले आफूले यही कुरालाई मैले आफूले मनन गर्दै यसलाई एकदम डराउने तर्साउने तरिकाले पनि व्याख्या गर्न हुँदैन। यो एउटा हेल्थ क्राइसिस हो मानिसमा आएको। यो क्राइसिसलाई हामी आफैले मात्रै हामीले म्यानेज गर्न सक्छौँ। यसको औषधिहरू उत्पादन गर्नका निम्ति आज भारतले के गर्दैछ, चीनले के गर्दैछ, अमेरिकाले के गर्दैछ, अस्ट्रेलियाले के गर्दैछ भन्ने होइन। यो ग्लोबल समस्या भएको हुनाले एक ठाउँमा हामीले मिलेर यसको मेडिसिन उत्पादन गरेर कसलाई बढी आवश्यकता गर्नुपर्छ भनेर मैले यसलाई नजिकबाट हेरेको पनि छु। र त्यति मात्र होइन, मैले यसको
आजको दिनमा जसरी हामीले तयारी गरिराखेका छौँ नि, हाम्रो सरकारकै नेतृत्वमा जुन तरिकाले कोरोना विरुद्धको अभियान अगाडि बढिराखेको छ, यो आफैमा कतिको सन्तोषजनक छ? हामी यसमा पर्याप्त अथवा सरकारले जे गरिराखेको छ त्यसलाई नै पर्याप्त मान्दै शान्त भएर बस्न सक्ने अवस्था छ कि होइन? यसमा गरिनुपर्ने काम अझै धेरै छ।
होइन, हामीले तिनवटा कुराबाट हेर्नुपर्छ। एक, हामीलाई आर्थिक अभाव, हामीले त्यसलाई यसलाई झेल्नको निम्ति हामी एउटा क्राइसिस हामीलाई छ, आर्थिक क्राइसिस पनि हामीलाई पर्न सक्छ। दोस्रो कुरा, हामीसित इमान्दारिता छैन। किन छैन भन्नुहुन्छ भने हामी सामान ल्याउने प्राथमिक को त अहिले भन्दा बिरामी हो, डाक्टर हो, सुरक्षाकर्मी हो। यो लकडाउनले गर्दा असर गर्ने सामान्य किसान, मजदुर, असहाय मानिसहरू हुन्। यसको बारेमा हामीसँग नो प्लान, हामीले कुनै प्लानै गरेका छैनौँ। जो हामीसित समय थियो, समय हुन्छ नि हामीले कुनै पनि मतलब गरेनौँ र समय गइसकेपछि हामीले अब समय हामीसित कम थियो, त्यसलाई लड्नका निम्ति त्यसको निम्ति उपलब्ध सामान हामीसित थिएन, बाहिरबाट ल्याउनु पर्थ्यो। त्यो बेलामा हामीले फेरि चित्त तोड्यौँ, हामीले सामान ल्याउन गर्नका निम्ति आफू यही बेला कमाउने हो भन्यौँ। यो कुरालाई पनि मैले पहिले भनेको थिएँ कि कोरोना हुनुभन्दा पहिले नै मैले भनेको थिएँ, नेपालमा यदि भयो भने अहिले हामी सजग हुनपर्छ। हामीले नेपालमा नाकाबन्दी लगाउँदा घुस खान थाल्छौँ, भ्रष्टाचार गर्न थाल्छौँ। नेपालमा तपाईँलाई भूकम्प जाँदा खान थाल्छौँ, हामीले तराई डुब्दा खान थाल्छौँ, हामीले अवसर खोजिरहेको हुन्छौँ खानका निम्ति। त्यसकारण यस्तो बदमासी गर्नेहरूलाई राजद्रोहको मुद्दा लाउने पहिले निर्णय गर्नुहोस् पनि भन्ने यो कुरा भनेको थिएँ। त्यसकारण हामीले जे गरिरहेका छौँ, लकडाउन चाइनाले लकडाउन गर्यो, तर हुबई सहरमा 2 महिनासम्म खाना गेटमा पुर्यायो नि चाइनाले। तपाईँ केही जो गर्न सक्नुहुन्न, लकडाउन मात्रै भन्नुहुन्छ भन्न त भएन नि। भारतको प्रधानमन्त्रीले कुर्बानी आफूबाट सुरु गर्छन्, तपाईँलाई आफ्नो तलब घटाउँछन्, संसद विकास कोष दिन्छन्, अरूसित माग्छन्, उद्योगपतिलाई तिमीलाई के गर्ने हो, लौ देऊ सहयोग गर भन्छन्। एउटा छ नि, एउटा प्राइम मिनिस्टर आफै इन्भल्भ हुन्छन् हरेक कुरामा। त्यहाँ कुनै पार्टी हुँदैन, त्यहाँ कुनै व्यक्ति हुँदैन, यो त मानवको कुरा हो नि। त्यसै हाम्रो जनताले, हाम्रो नेताहरूले कन्ट्रिब्युसनै गर्दैन। तपाईँलाई अहिले पनि सुविधा लिएर घरमा बसिरहेको छ। देशमा सुरक्षाको निकाय छैन, जनताले पाएको छैन, उसलाई घेरेर राखिरहेको छ, आफ्नो केही गर्दैन। हामी सबै बोल्नुपर्छ। त्यस कारणले हामी कहाँ चाहिँ गर्नुपर्छ। यो देशको समय हामीले अहिले गरेका निर्णयहरूले गर्दा भोलिको भविष्य बन्छ भन्ने कुरामा हामीसँग सोचै छैन भन्ने कुरा मैले अरू जति जति ठुलै ठुला कुरा गरे पनि हामीसित सोच छैन।
तर आजको दिनमा यहाँले जे भनिराख्नु भएको छ, अहिले प्रतिपक्षको भूमिकाको सन्दर्भमा पनि दुई थरी टिप्पणी भइराखेको छ। एकातर्फ प्रतिपक्ष चाहिने भन्दा बढी आलोचनात्मक भयो, यो समयमा सरकारलाई साथ समर्थन दिनुपर्ने थियो, तर त्यो दिनुको सट्टा उल्टो आलोचनात्मक भइराखेको छ भन्ने पनि छ। र अर्कोतर्फ चाहिँ प्रतिपक्षले सरकारका गतिविधिहरूको चाहिँ प्रभावकारी ढङ्गले निगरानी गर्न सकेन, खबरदारी गर्न सकेन भन्ने कुरा पनि आइराखेको छ। त्यो सडकमै गएर भन्दा पनि प्रतिपक्ष जहाँ छ उहाँहरू आफ्नो बोली मार्फत चाहिँ सरकारका काम कारबाहीलाई प्रभावकारी ढङ्गले गर्नको लागि निश्चय जुन आवश्यक खबरदारी हुन्छ त्यसमा चुक्यो भन्ने पनि छ। यहाँ आफैलाई चाहिँ के लाग्छ, यहाँहरूकै भूमिकाको सन्दर्भमा चाहिँ यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
एउटा कुरा तपाईँहरूलाई राख्न चाहे, यो कुनै काङ्ग्रेस कम्युनिस्टको कुरा होइन, कुनै भारत र चीन रसियाको कुरा होइन, अमेरिकाको कुरा होइन, गरिब र धनीको कुरा होइन, कुनै जात धर्मको कुरा होइन, कुनै रङ्गको कुरा होइन। यो समस्त मानिस मानवमा परेको समस्या हो। यो समस्यालाई हामीले कुनै राजनीतिक रूपले हेर्नु हुँदैन। अहिले कुनै कुनै पार्टी भन्ने सरकार भन्ने छैन। हामीले जो अहिले वर्तमान सरकार छ त्यसलाई तैँले छिटो निर्णय गर, राम्रा निर्णय गर, जे चाहिन्छ सामान लिएर आइज, एक्टिभिटी लिएर आइज। आफूले पोलिटिकल मान्छेले मात्रै गर्न सक्दैन, त्यो सम्बन्धित विज्ञहरूलाई साथमा राखेर गर, यति नै कुरा हो। र अर्को कुरा, लकडाउनमा बसेको मान्छेले के गर्न सक्छ र? तपाईँले सामान लिएर जान दिँदैन पुलिसले, वान डोर प्रणाली छ, उसले के गर्न सक्छ? त्यस कारण यहाँ सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन। मैले त अहिले भने नि ग्लोबल ह्युमनको कुरा हो, अहिले नेसनका जनताको, राष्ट्रका जनताहरूको कुरा हो। त्यस कारणले यसलाई हामीले कम्पिटिसनको आधारमा यसलाई हेर्नु हुँदैन भन्ने मेरो आफ्नो धारणा हो। सरकारले छिटो
तर त्यो हुँदा हुँदै पनि आजको दिनमा अब नागरिकहरू लकडाउन, यहाँ आफैले पनि भनिराख्नु भएको छ कि लकडाउनको स्थिति अझै लम्बिराखेको छ, यो कहिलेसम्म जान्छ भन्ने निश्चित पनि छैन। यो अवस्थामा लकडाउन गरेर मात्र फेरि समस्याको सम्बोधन भन्दा पनि लकडाउनकै कारणले स्वभावतः निम्तने समस्याहरू पनि छन्। त्यहाँ चाहिँ राहत वितरणको काम चाहिँ प्रभावकारी ढङ्गले हुन सकिराखेका छैन। त्यो राहत वितरणको काममा सरकारले प्याकेजको घोषणा गर्नेदेखि लिएर त्यो पनि त्यो घोषणा कोही ठाउँमा गरेको भए पनि स्थानीय स्तरमा पुग्दै गर्दाखेरि कोही कुहिएको चामल अथवा कोही ठाउँमा पुग्दै गर्दाखेरि अपर्याप्त कुराहरू आइराखेका छ। यो विषयमा त प्रतिपक्षबाट पनि अब यद्यपि यो विषयमा सम्पूर्ण मानव जातिकै एउटा सङ्कटको स्थिति आइराखेका कारणले दल अथवा जात जाति भाषा भाषी नागरिकता हेर्नुपर्ने आजको दिनमा त्यो अवस्था होइन, तर पनि यहाँहरूको स्वभावतः त्यो भूमिका त हुनुपर्ने हो नि त, सत्ताले त्यो नगर्दै गर्दाखेरि त्यसलाई जवाफदेही बनाउनको लागि।
अहिले यो भूकम्प गएको बेला हुन्थ्यो भने हामी गाउँ गाउँमा अहिले पुगिसकेका हुन्छौँ। बाढीको बेला भएको भए हामीले गाउँ गाउँमा पुगिसक्थ्यौँ। तराईमा चाहिँ लु आउँदाखेरि हामी गाउँ गाउँमा पुगेको थियौँ। यहाँ त कोही जान पाउँदैन नि। त्यसकारण अहिले अस्ति हामीले सरकारलाई, हामी कङ्ग्रेसका 12 जना केन्द्रीय सदस्यले एउटा सुझाव प्रस्तुत गरेका थियौँ, हामी सरकारको सहयोगमा छौँ र यो काम गर्नुपर्छ भन्यौँ। जस्तै भन्नुहोस्, हामीले जस्तै एउटा कुरा हामीले डिबेट नगरेका कुराहरू छन् नेपालमा, जहिलेसुकै राजनीति गर्ने कुरा मात्रै गर्दैनौँ। तपाईँले युरोप हिउँै हिउँको देश थियो, त्यो बेलामा हिउँै हिउँको देशले आफ्नो देशलाई स्वर्ग बनायो। अरबहरू अत्यन्त हाई टेम्परेचर भएको देश थियो, तिनीहरूले आफ्नो देशलाई स्वर्ग बनायो भने जस्तै अहिले यसको क्राइसिसको बेलामा अरू जस्तो देश होइन, हामीसित हिमाल पहाड तराई मिलेर बनेको देश हो। अहिले तपाईँले हाम्रो पहाड छ नि, पहाडमा यस्तो त डिस्टेन्स राख्ने हो नि, कोरोनामा त हामीले डिस्टेन्स राख्ने हो। यो बेलामा हामीले त्यहाँको खेती गर्नलाई जनतालाई इम्पावर गरेर तपाईँलाई सुविधाको घोषणा गरिदिनु पर्यो प्रधानमन्त्रीले, एउटा कुरा सरकारले गर्नु पर्यो एउटा। दोस्रो कुरा तपाईँलाई एकदम मेजर कुरा भन्छु, हामी केही आफै गर्दैनौँ, हामी ठुल्ठुला 5 स्टार होटलमा जिम जाने भनेर लाखौँ खर्च गर्छौँ। अहिले यो बेलामा तपाईँलाई भोलि समस्या आउनेछ, महामारी भूकम्पहरू जानेछ भने तपाईँले हरेकका घरमा छतमा तरकारी बनाउने अभियान, जो घरमा बसिरहेछ मान्छे आइसोलेसनमा बसिरहेछ भने तरकारी बनाउन भन्नुहोस्। तपाईँले तरकारी बनाउने अभियानमा सरकारले भन्नुहोस् कि तिमी तरकारी बनाऊ, मैले माटो दिन्छु भन्नुहोस्। त्यो माटो दिन्छु भनेपछि तपाईँलाई भक्तपुरमा चाहिँ नि गमलाहरू बन्न थाल्छन्।
यो कुरा तपाईँले सोध्नुहोस् एउटा। अर्को कुरा, तपाईँ करेसाबारीमा तरकारी गर्ने उपाय ल्याउनुहोस्। तेस्रो कुरा, तपाईँसित गाई छ, भैँसी छ, तपाईँलाई कुखुरा छ, जनताले हेरिरहेको छ नि आफ्नो घर सहित हेर्दाखेरि, त्यसलाई कुनै एनाउन्स गरिदिनु हो भने त तपाईँको आर्थिक पनि केही जेनेरेसन हुन्छ, भोलिको तरी महामारीबाट पनि बचिन्छ, मान्छेले घरमा बसेर काम गर्न सक्छ। तपाईँले सरकारले समयअनुसार निर्णय गरेर दिने हो कि हामी जहिलेसुकै राजनीतिक कुरा गर्छौँ, पिपिए यो भनेका छन्, अर्को यो भनेका छन्, देऊ डाक्टरहरू छन्, तिनीलाई सबै स्रोत साधन देऊ न, तिनीहरू त बिग्रेका फालिएका किन दिन्छौ? म सरकारसित यो सबै बारेमा अथराइजहरूसित म आफूले जानेको एडभाइस पनि दिएको हुन्छु, कुरा पनि गरिरहेको हुन्छु, छलफलमा पनि सहभागी हुन्छु। त्यसकारण हामीले यो क्राइसिसमा हामीले खोज्न पर्ने विकल्पहरू छन्। यो क्राइसिस भनेको हेल्थको क्राइसिस हो, यसलाई हामी सबै सामूहिक रूपले यसबाट हामी उम्किन सक्छौँ भन्ने कुरा, यसको विकल्प पनि सरकारले दिनुपर्छ भन्ने मेरो कुरा हो।
अब यसको साथसाथमा आजको दिनमा सरकारको प्रमुख चुनौतीको विषय भनेकै आम नागरिकको जिउको सुरक्षा गर्नु नै रहेको छ। त्यसको अलावा अर्थतन्त्रमा परेको प्रभाव र त्यसमा पनि अहिले वैदेशिक रोजगारमा गएका नागरिकहरू त्यो रोजगारी गुमाउँदाखेरिको अथवा अहिले खाडी मुलुकमा धेरै नागरिकहरू रोजगारी गुमाइसकेपछि अब कसरी त्यो घर जाने, सरकारले यहाँबाट हामीलाई आफ्नो देशमा फर्कने वातावरणको सिर्जना गरोस् भनेर उहाँहरू पनि बोलिराखेको अवस्था छ। र धेरैले फेरि यसलाई चाहिँ अब विदेशमा रहेका विदेशीका युवाहरूलाई देशमै ल्याउने र उनीहरूलाई त्यो समस्या भन्दा पनि अब क्रमशः चाहिँ उनीहरूलाई कृषितर्फ आकर्षित गर्नु पर्यो, रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो र यसलाई चाहिँ एउटा अवसरको रूपमा पनि सदुपयोग गर्नु पर्यो भन्ने कुरा पनि आइराखेको छ। सम्भवतः यो लकडाउनको स्थितिभन्दा पनि लकडाउन पछिको अवस्थाको लागि यो तरिकाले विश्लेषण भइराखेको छ। यहाँको विचार चाहिँ के छ?
हामीसित अहिले अनुमानित 65 लाख युवा युवतीहरू देशभन्दा बाहिर छन्। तिनीहरूलाई हामीले ल्याउँदाखेरि हामीलाई अहिले कस्तो छ भन्नुहुन्छ भने एकै फेजमा हामीसँग त्यो क्षमता भएको, त्यो मेनुभरिङ पावर भएको लिडरसिप छैन, त्यति इमान्दार हामीसित नेतृत्व छैन। तपाईँलाई कुनै काम कुनै आलोचना गरेको मैले कसैलाई भन्न खोजेको त्यो क्षमतै छैन। नेता राम्रो छ भने उसको परिवार राम्रो छैन, उसको परिवार राम्रो छ भने उसको साथी राम्रो छैन। यस्तो क्राइसिसका बेला त धोका दिन्छन् पैसाका निम्ति भन्दा हामीले सेनालाई किन्देऊ न भन्न पर्यो नि हामी त, किनभने चारैतिर अँध्यारो देखेर अन्तिम यहाँ गयो भने यहाँ भन्यो भने सही हुन्छ कि भन्नेमा पुग्न पर्दैन पर्दैन। यो सबैभन्दा ठुलो हाम्रो अनुभव पनि अहिले यो अत्यन्तै ठुलो कटु अनुभव हो। मलाई लाग्छ त्यसै प्राइम मिनिस्टरले बाहिर सेनालाई किन्न दिउँ भन्ने होला, भन्नुभयो होला जस्तो पनि मलाई लाग्दैन। त्यस कारणले हामीले के गर्नुहुन्छ, के हो भन्नुहुन्छ भने अब आउने युवाहरूलाई हामीले आफ्नो, जस्तै तपाईँले देखिहाल्नुहुन्छ दुईटा समस्या छ हाम्रो। माइग्रेसनले गर्दा हाम्रो डेमोग्राफी नै चेन्ज भएको छ। काठमाडौँलाई तयारी गरेको खानेपानी, सडक, सहरी इलाकामा तयारी गरेको कुराहरू अहिले अपुग भएको छ, डेमोग्राफी चेन्ज भएको छ। हाम्रो क्षमता के छ भन्नुहुन्छ भने 23 वर्ष भयो मेलम्ची ल्याउन नसकेको। हाम्रो अर्को समस्या कस्तो छ, गौरवका आयोजना भन्दा बनाउने एउटा पनि काम नगर्ने हाम्रो क्षमता छ। त्यो किन योजना बनाउने भन्नुहुन्छ भने योजना नराखिकन त पैसा खान पाइँदैन। बाटोको कल्पना गऱ्यौँ, बाटोको पिचको कल्पना गऱ्यौँ, त्यो पिचमा त नगरिकन त पैसा खान पाइएन नि। त बाटो उथल सुथल हुन्छ, तपाईँलाई गाडी चढ्न सक्दैन, 6 महिनामा जान्छ, 3 महिनामा जान्छ, त्यसलाई हेर्दैन। त्यस कारण हामीहरूको चाहिँ नि जो माथिको लिडरसिपहरू छ, चाहे कर्मचारी तन्त्र, यो ठिक छैन। तपाईँलाई एउटा कुरा भन्छु। दोस्रो कुरा तपाईँले हामीले एकदम बुझ्नुपर्ने के हो भन्नुहुन्छ भने यो कसैले नउठाएको कुरा, हाम्रो प्रशासन के छ भन्नुहुन्छ भने जनरल एजुकेसनबाट आएको हाम्रो प्रशासन छ। हाम्रो मेजर मान्छे के छ भने ए डिस्टिङसन ल्याएको मानिसहरू कि त मेडिकल साइन्सतिर गएछ, कि इन्जिनियरिङतिर गएछ, कि त विदेश गएको छ। हाम्रो यो छ। जनरल एजुकेसन पढेकाले आफ्नो मात्रै कर्मचारी तन्त्रमा भ्याकेन्सी खुलाएको छ, त्यो डाक्टर र इन्जिनियरको खुलाएको छैन। त्यो समाजमा आवश्यकता छ, अहिले तपाईँले देखिहाल्नु। त्यस कारण ती पढेका इन्जिनियर पढेका पनि डाक्टर पनि मान्छे भने माइग्रेसन हुन्छ, माइग्रेट भएको छ। त्यस कारणले हामीले अहिले हामीलाई डाक्टर चाहिएको बेलामा बल्ल हामी बुझ्दैछौँ कि हामीसित डाक्टर रहन्छ। यति धेरै मेडिकल कलेजहरू हामी किन खोलेका हौँ भने 70-80 लाख लिएर खानालाई खोल्यौँ नि हामीले। तर गाउँमा लोकसेवा खोलेर गाउँमा पठाउनु त गरेनौँ। एउटा पालिकामा 5 जना डाक्टर पठाउन के हुन्थ्यो अहिलेसम्म, किन नखोलेका? कर्मचारी जनरल एजुकेसनका मान्छे अधिकृत बनाएर, उपसचिव बनाएर, शिक्षा बनाएर पठाउने, डाक्टर नपठाउने, इन्जिनियर नपठाउने, विकासका यति धेरै अभियानहरू चलाउने नपठाउने। त्यस कारणले यो चाहिँ नि नियतमा खोट छ। यो योजना
हामी अब कार्यक्रमको लगभग अन्तिममा छौँ। अन्तिममा यहाँबाट मैले जान्न चाहिराखेको, अब बुदागत रूपमा यहाँले बताइदिनु पर्यो, आजको दिनमा यो सङ्कटसँग जुझ्नको लागि बुदागत रूपमा हामीले के के गर्नुपर्छ, कुन काम आजको लागि जरुरी छ?
हामी लकडाउनमा बस्नै पर्छ, डिस्टेन्समा हामी बस्नै पर्छ। यसलाई चाहिँ सरकारले चाहिँ स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूलाई प्रत्येक सुविधाहरू, आवश्यक सामग्री उपलब्ध गराउनै पर्छ। र जो सीमान्तकृत वर्ग छ जसलाई समस्या परेको छ त्यसलाई हामीले सम्बोधन गर्नै पर्छ। पशु चौपायादेखि लिएर त्यो वर्गलाई हामीले सम्बोधन गर्नुपर्छ। पाँचौँ, हामीले हाम्रा विदेशमा रहेका जसले रिमिटेन्सहरू हामीलाई पठाउँथे तिनीहरूलाई अर्को राष्ट्रहरूसित राम्ररी कुरा गरेर उनीहरू चाहिँ अप्ठ्यारोमा नपर्ने अवस्था सिर्जना गर्नु। जस्तै अस्ट्रेलियाले भन्यो कि तिमी तिम्रो देशमा जान सक्छौ। कति ठुलो समस्या भयो भन्नुहोस् त। 54-55 हजार युवाहरू हाम्रा त्यहाँ छन् भनेपछि सरकारले स्ट्रङ will power लिएर कुरा गर्ने सरकार यसले गर्नुपर्छ। र सरकारमा बस्ने तपाईँलाई आज मैले भन्छु, पूर्व पदाधिकारीहरूलाई किन सुविधा घरमा बसिरहेको छ? त्यो खोज, त्यो सुरक्षाकर्मी खोज, संसद विकास कोषको गर्ने भनेर हिजो भने हामी चिच्याउँदा चिच्दै तिमी नेता हौ, तिमीले आफ्नो तलब 30% काट जनताका निम्ति, तिमी दुःख पाऊ, त्यसै जनताले मान्छन् नि। तपाईँ केही नगर्ने, पाए रियाल चुहाइहाल्ने र जनतालाई मान भनेर त विद्रोह हुन्छ नि। त्यस कारणले गर्दा त्यसकारण सरकारले गर्नुपर्छ, हामी त्यसैमा सबैले योगदान गर्नुपर्छ। अहिले लिड त सरकारले गर्ने हो नि, मैले गर्ने होइन, मैले एडभाइस दिने हो नि। यो कुरा।
अवश्य पनि अब यहाँहरूको साथ सहयोगको साथमा सरकारले अगाडि बढ्ने नै आजको विकल्प हो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारी। उहाँसँग हामीले यो समयमा सरकारले गर्नुपर्ने काम, त्यस्तै गरी प्रतिपक्षको भूमिका भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ।